भाले।
नमस्ते, म नायिका कला राई र तपाईहरुले युट्युब च्यानल TVR subscribe गर्न नबिर्सिनुहोला।
दमके बजार गीत चाहिँ मैले लगभग 73 सालदेखि चाहिँ मैले चाहिँ रेकर्ड गरेको छु।
मेरो बच्चैदेखिको एउटा चाहना पनि हो।
मालालाई नै प्राथमिकता दिन्छु।
त्यो मान्छेको सोचाइमा भर पर्ने कुरा हो, तर हाम्रो रिलेसन त हामीलाई थाहा हुन्छ नि।
यसो हेर्दा पनि अब हामी सम्बन्धले मामा भान्जी हो होइन।
ग्यासको मूल्य त मलाई थाहा छैन,
ग्यासकै मूल्य लगभग 325।
सब्जीको भाउ पनि मलाई चाहिँ थाहा छैन।
टपिसमा अत्यन्तै राम्रो रातो भाले।
किचनमा त म खासै बस्दिनँ, किचनमा कहिले काहीँ। आज मामाकै कारणले गर्दाखेरि म यहाँसम्म आइपुगेको छु होइन। नुमारो हौ नुमारो,
नो मारो हौ नो मारो, अहे कति राम्री कति राम्री।
सिखानु मारो हौ सिखानु मारो सिखानु मारो। हामी एउटा गायक गायिका हो, त्योभन्दा अरू के पनि छैन।
नमस्कार सम्पूर्ण दर्शकबिनहरू, सदा चाहिँ आज पनि रातो भाले प्रोग्राम लिएर म प्रस्तोता अशोक छेत्री रातो भाले उपस्थित भइसकेको छु र तपाईँहरूले आजको गेस्ट को हुनुहुन्छ भनेर अघि नै हाइलाइट्समा देख्नुभयो होला, तर पनि फेरि पनि तपाईँहरूमा आज उहाँहरूलाई इन्ट्रोडक्सन गराउन चाहन्छु। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। दुवैजनालाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद। विशेष गरी टिभी आर्ट युट्युब च्यानलबाट सञ्चालित रातो भाले प्रस्तुतालाई विशेष गरी त हाम्रो आवाजहरू र म मोहन थेगिम भनेर जुन यहाँहरूले मलाई चिनाउनु भयो, विशेष गरी त यहाँ सबैलाई र दर्शकहरूलाई पनि म नमस्ते सेवा गर्न चाहन्छु। मैले साङ्गीतिक यात्रा 2054 सालदेखि सुरु गरेको हो।
यहाँहरूले यो कार्यक्रम तपाईँहरू युट्युब मार्फत दर्शक सामु हामीले प्रत्येक एपिसोडहरू ल्याउने गरेका छौँ होइन। यो कार्यक्रम तपाईँहरूले कतिको युट्युबमा हेर्नुहुन्छ अनि तपाईँहरूको यो कार्यक्रम कस्तो लाग्छ र आज यो स्टुडियोमा तपाईँहरू आइरहँदाखेरि कस्तो महसुस भयो?
युट्युबमा त मैले हेरेको छैन भन्नुपर्छ होइन। रातो भाले तपाईँ यहीँ हुनुहुन्छ, जस्ट प्रत्यक्ष चाहिँ हेरेको छु मैले, एकदम राम्रो लाग्यो।
मैले चाहिँ अब रातो भाले हेरेँ होइन। टपिसमा अत्यन्तै राम्रो रातो भाले अब यहाँ आफै स्वयं उपस्थित हुनुभएको छ। इन्टरटेनमेन्ट होइन, रातो भाले मैले प्रत्यक्ष कार्यक्रममा हेरेको छु, युट्युबबाट पनि अब हेरेको छु। मलाई लाग्छ अहिले जुन एउटा एक किसिमको रातो भाले भन्ने बित्तिकै अलिकति छुट्टै खालको नामले चिनिन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ रातो भाले अत्यन्तै अनौठो नाम होइन। यहाँहरूले पक्कै पनि यो रातो भाले कार्यक्रमले हामी एउटा कलाकार जुन भित्र बसेका कलाकारहरू बाहिर हाम्रो आवाजहरू दर्शक सामु पुर्याउनुहुन्छ भन्ने मलाई अत्यन्तै यसमा चाहिँ खुसी पनि लागिरहेछ।
दर्शकहरूले अहिले टिभी आर्टबाट होइन यो रातो भाले प्रोग्राम हेरिराख्नु भएको छ। अहिले तपाईँहरूले निकालेको एकल यात्रा नामकको जुन एल्बमको बारेमा केही भनिदिनुहुन्छ कि मोहन सर?
मैले भन्नैपर्छ आम दर्शकहरूलाई, मैले बिल्कुलै मेरो सिर्जना हो, जहाँ कि मैले धेरै वर्षको मेरो स्ट्रगल, मेरो यसको आफ्नो किसिमको एउटा सिर्जना छ। मलाई लाग्छ मेरो एकल यात्रा एल्बम जुन मैले अहिले भर्खरै मात्रै 3टा गाना सार्वजनिक गरिसकेको छु। मैले यो विमोचनका लागि 2075 को तयारीमा पनि छु। अरू गानाहरू कुनै गाना सुटिङ भइसकेको छ, दमके बजार भन्ने जुन लोकगीत लोकभाका सुटिङ भइसकेको छ र अन्य सुटिङको तयारीमा छ अहिले। विशेष गरी त यसमा मलाई एकदम सहयोग पुर्याउनु हुने मिडिया पार्टनरहरूलाई पनि म सम्झन चाहन्छु होइन, विशेष गरी। र नयाँ कलाकार जस्तै सीता राईले जुन भोकल दिनुभएको छ दमके बजार, त्यसै गरी माला नेमाङ आज कार्यक्रममा हामी सँगै छौँ। उहाँले पनि आफ्नो एउटा लिरिक्स, आफ्नो शब्दलाई पनि मलाई हेल्प गर्नुभएको छ। त्यसै गरी अब यो शब्दहरू अत्यन्तै मैले एउटा पृथक खालको आफ्नै सोलो एल्बम हो। मैले आफै चाहिँ सङ्गीत गरेको छु,
संस्कृतिलाई सम्झेर होइन, हजुर,
सम्झेर मैले चाहिँ मतलब समेटेर कल्चरहरूलाई पनि समेटेर पूर्वेली लोकभाकालाई र यसलाई चाहिँ अलिकति लोक पपहरू फ्युजन गरेर त्यसैले गर्दाखेरि मैले लोक तथा आधुनिक भनेर चाहिँ यसलाई चाहिँ नामाकरण पनि गरेको छु।
समेटेर
मलाई लाग्छ दर्शकहरू सामु भर्खरै मात्रै अब तपाईँको पुगिरहेछ। यसको प्रतिक्रियाहरू आएपछि पक्कै पनि मैले फेरि आगामी गर्ने सिर्जनाहरूमा पक्कै पनि म सुधार्न पाउँछु।
अलिकति सम्हालेर गाउनुहोस्। यात्रामा जुन नुमारो शब्दको गीतमा तपाईँले भोकल दिनुभएको छ होइन, तपाईँलाई कस्तो खालको फिलिङ्स, कस्तो खालको चाहिँ मनमा कस्तो लागिरहेछ?
सर्वप्रथम त उहाँ मेरो मामा हुनुहुन्छ, मामालाई म thanks भन्न चाहन्छु, किनकि मलाई मामाले भान्जी लु तपाईँले पनि गीत गाउनुपर्छ भनेर होइन, हामीले केटिएमसम्म लानुभयो, हौसला दिनुभयो, अघि बढ्नुपर्छ, केही गर्नुपर्छ भन्नुभयो होइन।
हौसला दिनुभयो होइन? हजुर,
मेरो मामालाई म thanks भन्न चाहन्छु। आज मामाकै कारणले गर्दाखेरि म यहाँसम्म आइपुगेको छु होइन। एकदम धेरै नुमारो गीत गाउँदा एकदम धेरै ह्याप्पी फिल भइरहेछ। सबैले नभए पनि एक दुईजनाले चिन्नुभयो।
धेरै चाहिँ तपाईँको यसमा सपोर्ट मिलिरहेछ होइन त? त्यही हो, त्यही।
हजुर।
मोहनजी, अब यो एकल यात्रा ल्याइरहँदाखेरि होइन, यो एकल यात्रामा चाहिँ तपाईँ हिँडिरहँदाखेरि होइन, जस्तो दर्शकहरूको चाहिँ कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ तपाईँले?
विशेष गरी त म अत्यन्तै आभारी छु। अब कार्यक्रम अघि पनि भनिसकेको छु होइन। मेरो एकल यात्रा जुन एल्बम मैले भर्खरै मात्रै बजारमा केही गीतहरूलाई सार्वजनिक गर्दै रहँदाखेरि अहिले भर्खरै मात्रै म एउटा प्रोग्राममा एटेन्ड भएँ, जीवनको लागि एकल यात्रा भन्ने, सङ्गीत यात्रा भन्ने जुन मैले त्यसमा मैले एउटा चाहिँ सामाजिक हिसाबले मैले सहयोग गर्न अथवा त्यो कार्यक्रममा म एटेन्ड हुन पाउँदाखेरि अभियानमा मैले 15 दिनको जुन 6वटा जिल्लामा धरानदेखि लगभग ताप्लेजुङको यात्रामा मेरो आफ्नै एल्बमको गीतहरू गाउँदाखेरि मैले दर्शकहरूको धेरै दर्शकहरूको माया सल्लाह सुझाव पाएँ।
जीवनको लागि सङ्गीत यात्रा, हजुर, जीवन बचाउ अभियानको क्रमलाई निरन्तरता दिनुभयो। दौडधुप, हजुर हजुर।
म अत्यन्तै खुसी छु। र त्यसै गरी रातो भाले जुन प्रोग्राममा यहाँहरूले मलाई जुन मेरो आवाजहरू, मेरो मनमा भएका कुरा आवाजहरू दर्शक सामु पुर्याइदिनु भएको छ, पुर्याउन पाउँदाखेरि अत्यन्त धेरै खुसी, ह्याप्पी फिल भएको छु म। त्यसै गरी मैले विशेष गरी नयाँ सिर्जना जुन मैले गरिरहेको छु त्योप्रति म अहिले खुसी नै छु भन्नुपर्छ म विशेष गरी चाहिँ।
यो जुन तपाईँले चाहिँ दमके बजार गीत निकाल्नुभयो होइन, दमके बजारले चाहिँ एउटा दमकको माहौललाई अलिकति त्यसलाई पक्रिएको अवस्था छ क्या।
हजुर
जस्तो दमकको जति पनि पर्यटकीय क्षेत्रहरूलाई तपाईँको दमके बजारले समेटेको छ होइन। जस्तो यो गीतहरू तपाईँले जुन यो लोक भाकाको गीतहरू तपाईँले ल्याइरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ दमकवासीको चाहिँ कस्तो सपोर्ट मिलेको छ र यो गीत ल्याउनुमा उत्प्रेरणा भन्छ होइन, हौसला कोबाट चाहिँ यति साह्रो तपाईँहरूले प्राप्त गर्नुभयो मन चाहिँ?
हजुर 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 बिल्कुलै एकदम सही कुरा राख्नुभयो यहाँले। यहाँहरूलाई म के जानकारी मतलब भन्न चाहन्छु भन्दाखेरि दमके बजार शब्द मैले त्यसै यसलाई सिर्जना गरेको थिइनँ। एकल यात्राको यही हो पाटा भनेको। एकल यात्राको मैले आजभन्दा 15-20 वर्ष अगाडिको जुन बजार हटिया दमक बजार, म सानो हुँदाखेरि बजार जुन आउँथेँ म चुलाचुली इलामबाट जुन बजार आउँथेँ, पाँचथरदेखि आउँथेँ केही बजार भर्नलाई, केही इलामबाट आउँथे केही बजार भर्नलाई, हटिया लाग्थ्यो। त्यसको सेरोफेरोमा यहाँ चाहिँ तपाईँको बुधबारको दिन मङ्गलबार बेलुका आइसकेपछि बुधबार बजार भर्ने अनि बेलुका चाहिँ पशुहाटमा धान नाच्ने जुन हुन्थ्यो एक खालको।
भनेपछि तपाईँले धान नाच्दा नाच्दै यो गीतलाई क्रिएसन गरेर बनाउनु भयो होइन त?
हजुर हजुर। विशेष गरी म आफै नाच्नुभन्दा पनि विशेष गरी चाहिँ त्यो धान नाचेको देख्थेँ म, र 2 दिन 3 दिन धान नाचिसकेपछि मात्रै फर्किने।
भनेपछि तपाईँ त्यो धान नाच चाहिँ पुरै नै हेर्नुहुन्थ्यो होइन?
हजुर हजुर, हेर्थेँ म, हेर्थेँ।
भनेपछि तपाईँ धान चाहिँ नाच्नु भएन?
धान चाहिँ खासै म अब त्यति खासै नाच्नु आउँदैन पनि मलाई होइन भन्ने पर्दाखेरि।
हजुर, त्यही कल्चरलाई समेटेर तपाईँले यो दमके बजार गीतै क्रिएसन गरेर बनाउनु भयो होइन त?
अनि हजुर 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 हजुर। त्यही सेरोफेरोमा मैले एउटा सिर्जना मतलब एउटा मैले शब्दहरू जुन मैले कोरेँ होइन, शब्द मैले लेखेँ, यिनै सेरोफेरोमा मैले पहाडी र तपाईँको म दमकमा जुन हटियाको सन्दर्भलाई जोडेर बुधबार हटिया लाग्छ, मलाई कतिपयले क्वेसन पनि गर्नुभएको छ होइन, मिडिया साथीहरूले पनि अब सोध्नु भएको छ होइन, ए दमके बजार चाहिँ तपाईँको हटिया बुधबार लाग्दो रहेछ भन्ने कुरो कतिलाई थाहा पनि रहेनछ म भन्ने कुरो पनि मलाई त्यो कतिले चाहिँ सोधे आयो।
हजुर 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 हजुर, हो प्रतिक्रिया आयो होइन। भनेपछि तपाईँले यो गीत पक्का पनि 52-53 सालतिर लेख्नु भएको होला होइन? तर त्यतिका वर्ष अगाडि लेखिएको गीत चाहिँ यत्रो समयसम्म तपाईँले चाहिँ गुपचुप राख्नुभयो होइन?
हजुर हजुर हो
एकैचोटि चाहिँ तपाईँले चाहिँ 12-15 वर्षको अन्तरालपछि यो गीतलाई निकाल्नुभयो होइन, यो बिचमा गुपचुप राख्नुको रहस्य चाहिँ के किन?
वास्तवमा सही कुरा उठाउनु भएको छ यहाँले। मैले त्यसैले एकल यात्रा, मेरो एकल यात्रा जहाँ कि म यो स्ट्रगल काठमाडौँदेखि जुन मैले एउटा एक खालको स्ट्रगल गरेँ, तर संसारदेखि कलाकारी एउटा चाहिँ नाटक क्षेत्रदेखि जुन मैले जुन थिएटरबाट जुन स्ट्रगल गरेँ, मैले यो गरिरहँदाखेरि पनि यो सृजनाहरू मैले गरिरहन्थेँ, यसलाई नोट गरिरहन्थेँ। तर त्यही सिर्जना चाहिँ म एक्लै थिएँ, साँच्चै भने म एक्लै थिएँ।
आज त्यही सिर्जना फुटेर आज निस्किँदैछ होइन।
मलाई फ्यामिली मेरो ब्याकग्राउन्ड मलाई मतलब सपोर्ट थिएन, म सपोर्ट थिएन।
भनेपछि फ्यामिलीको बिल्कुलै सपोर्ट तपाईँलाई भएन।
मैले एक्लै एउटा सङ्घर्ष गरेँ।
सङ्घर्ष, हजुर हजुर,
मलाई यति विश्वास थियो म एक दिन चाहिँ पक्कै पनि मेरो एकल यात्रा पुरा गर्छु र साथ पाउनेछु र यहाँ दर्शकहरूको, आम दर्शकहरूको माया ममता पक्कै पनि पाउनेछु र उहाँहरूको
म एक दिन लक्ष्यमा पुग्छु भन्ने पुरा गर्छु भनेर। अहिले तपाईँको यो एकल यात्राको दुईवटादेखि तिनवटा गीत अहिले युट्युब मार्फत आइरहेको छ होइन।
हजुर हजुर हजुर
एउटा नुमारो नुमारो जुन लिम्बू कल्चरलाई ल्याएको छ होइन, त्यस्तै यो जुन एकल यात्रा तपाईँको जुन छ एकल यात्रा, यो एकल यात्राको एउटा गीत जुन नुमारो भन्ने गीत, साँच्चै तिमी राम्री भन्ने गीत पनि अलिकति हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न है।
हजुर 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 हुन्छ। विशेष गरी अब लिरिक्स मैले अघि भने लिरिक्स माला नेमाङले गर्नुभएको छ गायिका होइन, उहाँले साथ दिनुभएको छ। म विशेष गरी थोरै मात्रै दर्शक सामु गुनगुनाउन चाहन्छु। यो टपिक अत्यन्तै मलाई सुरुभन्दा पनि जुन एउटा याद जुन मैले जुन विशाल माङ बचाउ अभियानमा मैले यात्रा गर्दाखेरि दर्शकको माया र उहाँहरूको जुन गुनगुनाइ पाउँदाखेरि अत्यन्तै मलाई अति खुसी लाग्छ। म त्यही विषयले अझै मैले भन्दा धेरै राम्रो कतिपयले चाहिँ त्यो गुनगुनाएको आवाजहरू मेरो गुन्जिरहँदाखेरि मलाई अत्यन्तै ह्याप्पी छु, म चाहिँ खुसी छु। त्यसैले गर्दाखेरि दर्शक सामु थोरै मात्रै यसलाई चाहिँ म गुनगुनाउन चाहन्छु है त। नुमारो हौ नुमारो, नुमारो हौ नुमारो, आहे कति राम्री कति राम्री, सेखानु मारो हौ सेखानु मारो हौ सेखानु मारो।
तपाईँ पनि अलिकति नुमारो गीत सुनाइदिनुहोस् न मगाजी।
नुमारो हौ नुमारो, नुमारो हौ नुमारो, आहे कति राम्री कति राम्री, सेखानु मारो हौ सेखानु मारो सेखानु मारो। म यति नै सुनाउँछु, मैले सकेको छैन।
मन सर, यो नुमारो गीत सुनिराख्दाखेरि तपाईँले गायिका पनि एकदमै राम्रै ल्याउनु भएको छ होइन, पक्का पनि यो राम्रैलाई देखेर तपाईँले यो नुमारो गीत बनाउनु त भएको होइन नि।
यहाँले सही कुरा उठाउनु भएको छ। अब साइनो मेरो भान्जी पनि पर्नुहुन्छ होइन, उहाँको आफ्नै लिरिक्स हो होइन। मैले एउटा शब्दले सङ्कलन गरेँ होइन, एउटा टपिकले मैले चाहिँ सहयोग गरेँ होइन। नुमारो शब्द चाहिँ यो चाहिँ नुमारो चाहिँ शब्द मैले आफै सङ्कलन गरेँ हो होइन। ब्युटिफुल नै हुनुहुन्छ। विशेष गरी एउटा राम्री मान्छेलाई एउटा परिकल्पना गरेर र राम्रो अब अहिले बिउटा भनौँ न होइन, जेन्ट्सहरू पनि अब एकदम ह्यान्डसमहरू हुन्छ होइन।
यो शब्दहरू त प्राय लिम्बू जातिहरूको एउटा संस्कृतिमा आधारित रहेको शब्द जस्तो लाग्छ होइन, तर तपाईँले यसलाई नेपालीमा ल्याउनु भएको छ।
हजुर सही कुरो सही कुरो सही कुरो, हजुर सही कुरो।
यो लिम्बू समुदायबाट कस्तो खालको चाहिँ प्रतिक्रिया पाइराख्नुभएको छ जुन समुदायसँग, भाषाको समुदायबाट?
लिम्बू समुदायबाट पनि राम्रो सल्लाह सुझाव आएको छ। एउटा नुमारो भन्ने नाम प्रायः राखेकै हुन्छ। लिम्बूहरूले चाहिँ प्रायः छोरीलाई नुमा भन्ने जुन नाम राखिदिएको हुन्छ बामाले अथवा बोजूले राखिदिएको हुन्छ। नुमा भनेको चाहिँ तपाईँको राम्री हो, नेपालीबाट भन्नुपर्दा राम्री हो। यो राम्री भन्ने शब्दलाई नै मैले यसलाई चाहिँ परिकल्पना गरेर चाहिँ नुमारो शब्दलाई मैले चाहिँ यो मेरो यो शब्दबाट जोडिन चाहेँ र सङ्गीतबाट जोडिन चाहेँ र यिनै सङ्गीत गीतबाट आम दर्शकहरूलाई विशेष गरी त मैले उहाँहरूलाई चाहिँ बुझाउन चाहेँ र पक्कै लाग्छ मलाई अहिलेसम्मको सल्लाह सुझावमा लिम्बू समुदायबाट पनि राम्रो प्रतिक्रिया आएको छ र कति नबुझ्ने साथी दर्शकहरूलाई पनि होइन नुमारो त साँच्चै राम्रो पो तपाईँको सुनिन्छ, वास्तवमा के हो त भन्ने खालको क्वेसन आउँदाखेरि म सरल भाषामा नुमारो तिमी राम्री हो साँच्चै, सेखा भने चाहिँ साँच्चै राम्री, अझै राम्री, नुमारो राम्री, सेखा नुमारो अझै धेरै राम्री होइन, हामीले सोचे भन्दा अझै अझै राम्री तिमी भन्नु खोजेँ वास्तवमा चाहिँ
भनेपछि तपाईँले आफ्नो भान्जीलाई साँच्चैको राम्रै बनाउनु भयो होइन त?
होइन। अब राम्री भन्दा पनि अब मेरो एल्बममा अब
होइन, गीतले त अझ राम्री नै बनाइदिनु भयो नि त, जति राम्री थियो त्यहाँभन्दा अलिकति राम्री नै बनाउनु भयो होइन।
राम्री नै हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ होइन भान्जी अब होइन,
अनि गीतले झन् राम्री बनायो नि त होइन।
राम्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि
मामाले त्यति राम्रै भन्दा तपाईँ पनि अलिकति फुर्किनु भयो होला होइन, बेला बेलामा त होइन। ठिकै छ मोहनजी। अनि जस्तो यो एकल यात्रा ल्याइरहँदाखेरि जस्तो तपाईँले यो सङ्गीत, तपाईँ त अब तपाईँलाई चाहिँ कुन रूपले भन्ने होइन, हामीले सङ्गीतकार भन्ने कि तपाईँलाई गीतकार भन्ने कि तपाईँलाई गायक भन्ने कि तपाईँलाई चाहिँ शब्दकार भन्ने होइन, यो तपाईँ भर्सालिटी भन्छ नि एउटा होइन, तपाईँमा सबै खालको क्या त्यो अब मोडल पनि आफै हुनुहुन्छ होइन। तर जस्तो तपाईँले मोडलिङ गरिरहँदाखेरि होइन, गायक पनि आफै हुन्छ, मोडलिङ पनि आफै हुनुहुन्छ, गरिरहँदाखेरि चाहिँ अरू मोडलहरूलाई चाहिँ पछाडि पारे जस्तो लाग्दैन तपाईँलाई?
त्यस्तो होइन, त्यस्तो चाहिँ होइन होइन। अब मैले वास्तवमा यहाँले क्वेसन गरिहाल्नु भएको छ। म शब्दकार पनि होइन, वास्तवमा त्यस्तो शब्दकार पनि होइन, सङ्गीतकार पनि होइन।
शब्दकार होइन भनौँ भने अब दुई तिनवटा गीत तपाईँले आफै लेखेको गीत अनि आफ्नै सङ्गीतको निस्किसकेको छ होइन।
तर के भन्दाखेरि मैले अब यहाँ दर्शक सामु मैले भन्नैपर्छ होइन, अब एकल यात्रा मैले जुन एक्लो फिल्ड मतलब स्ट्रगल गरेँ, तिनै सङ्कलनबाट चाहिँ मैले एकल यात्रा जुन गरेँ, त्यसैले गर्दाखेरि मेरो यो एल्बममा चाहिँ अब एकल त सबै मेरो आफ्नो सोलो भएको कारणले मैले यो आफैले मैले सिर्जना गरेँ। म चाहिँ अब आफूलाई चाहिँ सिङ्गरै भनेर चाहिँ गायकबाट चाहिँ म चिनाउन चाहन्छु। अब म कुनै त्यस्तो शब्दकार
तपाईँलाई एउटा लोक गायकको रूपमा पनि चिनिन्छ होइन धेरै जस्तो। अनि यो एकल यात्रामा नुमारो भन्ने शब्द जुन त तिमी साँच्चै राम्री भन्ने शब्द छ नि त होइन, अब यो एकल यात्रा पनि भनिएको छ होइन, एकतिर म एक्लै यात्रा गरिरहेको छु, तर यता फेरि त्यो यात्रा गर्दै गर्दा बाटोमा चाहिँ तपाईँले त्यहाँ जग्गा पाए जग्गा चाहिँ अनि तिमी साँच्चै राम्री, तिमी साँच्चै राम्री भन्दै पनि गीत ल्याउनु भएको छ क्या होइन।
हजुर हजुर हजुर
अलिकति यो चाहिँ अलिकति एकल यात्रासँग जोडिएन कि भन्ने मेरो बुझाइ।
बिल्कुलै सही प्रश्न उठाउनु भएको छ। 15-20 वर्षको यात्रामा उतार चढाव चाहिँ भएकै हो, यिनैकै सेरोफेरोमा नै सिर्जना भएको।
भनेपछि बिचमा अलिकति एकल यात्रामा डबल यात्रा पनि भयो जस्तो छ तपाईँको होइन।
होइन होइन, अब वास्तवमा यहाँले उठाउनु भएको कुरा सही कुरा हो।
अहिलेसम्म तपाईँले यो यात्रामा कतिजनालाई समावेश गराउनु भयो नडाटी भन्नुभयो?
विशेष गरी त उतार चढाव मैले भन्नु खोजेको अर्थ के भन्दाखेरि टिनेजर्समा एक खालको हुन्छ होइन, एक खालको एउटा हुन्छ नि,
भनेपछि उत्तर र चढावको बिचबाट चाहिँ तपाईँले यात्रामा समावेश गराउँदै जानुभयो होइन?
एउटा चञ्चलता हुन्छ, त्यसलाई पनि मैले समावेश गर्नु खोजेँ र होइन, मतलब मैले त्यो खालको सिर्जना गरेँ होइन।
खोज्नु मात्र भएको कि गरिसक्नु पनि भयो? हजुर।
र दमके बजारले पनि छुएको छ, दमके बजारले त उहिलेका कुराहरू जोडेका छन्।
होइन, जस्तो मैले भन्न खोजेको एकल यात्रामा दमके बजार त एउटा त्यो ठाउँ विशेष र संस्कृतिलाई झल्काएको छ, तर यो जुन नुमारो भन्ने शब्द जुन एकल यात्रामा आइरहेको छ नि, जस्तो तपाईँको त्यो एकल यात्राको बाटोमा चाहिँ नुमारो साँच्चीकै राम्रो भनेपछि हामीले चाहिँ कस्तो र दर्शकले कस्तो मनमा लागेको छ भने जस्तो तपाईँले त्यो एकल यात्रामा चाहिँ पक्का पनि डबल या त्रिबल या चौबल चाहिँ यात्रा गर्नुभयो कि भन्ने
दमक होइन, वास्तवमा यहाँले क्वेसन राख्नु भएको छ, म यसको सरस्वती दिनेछु उत्तर है। दर्शकलाई पनि अब मैले भन्नैपर्छ होइन,
दर्शकको मनको कुरा भनिदिएँ मैले।
भन्नैपर्छ वास्तवमा यो भनेकै राम्रो हो होइन। मैले अघि पनि त्यही प्रसङ्गलाई जोड्न चाहेँ, उतार चढावको कुरा हो। मैले नुमारो एउटा चञ्चलता होइन, अनि यही एल्बममा मैले फेरि तपाईँको चाहिँ दमक बजार जुन पूर्वेली लोक भाका र अलिकति कल्चरलाई समेटेको नेपालीबाटै छ, प्रश्न यहाँहरूले बुझ्न सक्नुहुन्छ र दर्शकले बुझिसक्नु भएको छ।
हजुर।
मैले धेरै किसिमको एउटा राम्रो खालको प्रतिक्रिया पाइसकेको छु।
होइन, तपाईँले त्यो बुझ्नुभयो भन्नुभयो नि जुन यता एकल यात्राको, मैले अघिदेखि तपाईँलाई त्यो होइन, तपाईँले त्यो कुरालाई अलिकति घुमाउरो भाषाले भन्दै हुनुहुन्छ होइन।
होइन, म प्रसङ्ग जोड्छु, होइन, म जोड्छु मैले भन्नु खोजेँ एकल यात्राको कुरोमा थोरै म सर्टकटमा भन्न चाहन्छु।
हजुर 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 हजुर।
अब अहिले मैले जुन किसिमको जुन सिर्जना गरेको मैले जुन बजारमा ल्याइसकेको छु होइन, अब दर्शकलाई पक्कै पनि थाहा भइसकेको छ कतिपय दर्शकहरूलाई। मैले धेरैवटा स्टेटमा पनि मतलब प्रोग्राम पनि अब गाइसकेको छु होइन।
तपाईँको एकल यात्रा भनिराख्नु भएको छ होइन, जस्तो यो एकल यात्रामा चाहिँ तपाईँले जस्तो दमके बजारमा सीता राई गए यात्रामा पाइलाछा गाउनुभयो होइन, अनि यो नुमारोमा तपाईँले मागा नेमाङ यति सुन्दरीलाई पनि तपाईँले चाहिँ अब भित्राउनु भयो होइन। अब त्यो सँगसँगै तपाईँले यो एकल यात्राको जुन एउटा गीतमा चाहिँ तपाईँको राई is king लेडीको उपाधिमा रहनु हुने हामीले चाहिँ राखेको मेलिना राईलाई समेत तपाईँले यो एकल यात्रामा समावेश गराउनु भयो होइन। तर योलाई एकल यात्राभन्दा पनि चार यात्रा जोडिसके पछाडि यसलाई एकल यात्रा कसरी तपाईँले बनाउनु भयो त मोहनजी?
बिल्कुलै सही प्रश्न उठाउनु भएको छ, यहाँको बिचमा म स्पष्ट गर्न चाहन्छु। विशेष गरी मेरो एकल यात्रा एउटा छुट्टै किसिमको हो होइन। मैले केही कुरा भनिसकेको छु।
अब तपाईँ होइन अघिदेखि तपाईँ अलिकति छुट्टै छुट्टै पनि भनिराख्नु भएको छ। तपाईँले त्यो जुन मैले जुन तपाईँ दर्शकलाई सुनाउनु खोजेको, जुन दर्शकको मनको भावना बुझाउनु खोजेको चाहिँ, जस्तो तपाईँले चारवटा यात्रा त जोडिसक्नुभयो, तर पनि तपाईँ एकल यात्रा चाहिँ भन्न छोडिराख्नु भएको छैन।
होइन, यो यस्तो हो, अब यो एकल यात्रा जुन सीता बहिनीले गाउनु भएको छ दमके बजार, यो गाउँको परिवेशले समेटिएको थियो होइन। गाउँको परिवेशले समेटिएको कारणले टिपिकली त्यो एउटा
होइन तपाईँले अझै पनि क्वेसनलाई तपाईँ जस्तो मैले राखेको कुरालाई अझै पनि तपाईँले बुझ्नु भएन जस्तो लाग्यो।
सीता राईलाई होइन, म दिन्छु, म दिने छु। दर्शक, आम दर्शकलाई पनि म यहाँहरूको बिचमा राखेर दर्शकहरूलाई पनि भन्न चाहन्छु, यही विषयलाई म जोड्न चाहन्छु। र त्यसै गरी त्यो परिवेशमा सीता राईलाई जुन अलिकति म्याच भयो र नुमारो तिमी साँच्चै राम्री अब माला नेम्बाङको भोइसबाट सुट भयो। तिनटै मात्रै मेरो एकल यात्रामा गाना थियो जुन डुएट सङ चाहिँ। र त्यसै गरी तिमीले देखेपछि ह्यान्डसम बन्न मन लाग्यो, यो शब्दमा तपाईँको मेलिना राईलाई नै सुट हुने भयो।
होइन भनेपछि राई is king lady चाहिँ मेलिना राईलाई चाहिँ साँच्चै नै तपाईँले राम्री देखेर होइन सुट गराउनु भएको त होइन नि?
होइन, अब राम्री भन्दा बहिनी त यहाँ अब तिनैजना ब्युटी नै हुनुहुन्छ होइन। यहाँहरू कसैलाई म त्यो तलमाथि गर्न चाहन्न,
भनेपछि होइन तपाईँले भनेपछि यो एकल यात्रामा चाहिँ सबै त्यो ब्युटीहरूलाई ल्याएर चाहिँ ब्युटिफुल बनाउनु त भएको होला।
होइन, त्यस्तो त होइन। तर अब प्रसङ्गमा आउँदाखेरि चाहिँ अब शब्दमा आउँदाखेरि उहाँहरूलाई चाहिँ त्यो सुट गर्ने भयो। त्यो सुट गर्ने भोइसमा चाहिँ म्याच हुने भयो।
सुट गर्यो भनेको मतलब ए भोइसमा म्याच गर्यो
भएपछि उहाँहरूलाई चाहिँ त्यसरी मैले यो मेरो एकल यात्रा एल्बममा उहाँहरूलाई समावेश गरेँ होइन। उहाँहरूले
भनेपछि होइन एकल यात्रामा समावेश गरिसकेपछि त टपिक्स पनि त एकल यात्रा त नहुनुपर्ने हो नि त, कि त चारौँ यात्रा भनेर राख्नुपर्ने हो नि त होइन र?
होइन, यस्तो छ, मैले त्यो प्रसङ्गलाई फेरि जोड्न चाहेँ। एकल यात्रा तिनवटा गाना मात्रै मैले सार्वजनिक गरेको छु होइन।
हजुर
दुईवटा शब्द मतलब दुईवटा गीतहरू मैले सार्वजनिक गरेको छुइनँ।
हजुर, दुइटा चाहिँ अझै पनि गोप्य राख्नु भएको छ नि, त्यो चाहिँ किन अझै त्यस्तोभन्दा अझै हिट गरेर आउने आँट्यो कि क्या त्यो गीतहरू चाहिँ?
यी दुई तपाईँको छ। अब यो त्यस्तो त होइन, एकल यात्राको विषयवस्तुलाई त्यहाँ समेटिएको छु मैले अघि भनिसकेको छु तपाईँको
अच्छा, भनेपछि अहिले तपाईँले सार्वजनिक गीतमा चाहिँ तपाईँको साँच्चै राम्रीहरू मात्रै निस्क्यो होइन। अब जस्तो एकल यात्राको चाहिँ अब त्यो दुईवटा गीतमा निस्किन्छ,
यो उतार चढावको विषयलाई मैले अलिकति जोड्न चाहेँ।
त्यसलाई चाहिँ एकल यात्रा बनाउनु भयो।
त्यो विषयको गीतहरू चाहिँ मेरो जुन 15-20 वर्षको अन्तरालको त्यो उतार चढावको जुन शब्दहरूलाई चाहिँ मैले दर्शक सामु दिइसकेको छु।
हजुर,
र अब जीवनको एकल यात्राको वास्तविकता त्यो जुन शब्दहरूलाई चाहिँ म पक्कै पनि 2050 साल मतलब 75 सालमा पक्कै दर्शकको माझमा यहाँहरूको बिचमा म सार्वजनिक गर्नेछु।
भनेपछि तपाईँको मैले अब दर्शकले बुझ्नुपर्ने कुरा चाहिँ के रह्यो भन्दा तपाईँको एकल यात्रामा भएका पीडाहरू चाहिँ तिनजना ब्युटीहरूको बिचबाट घुमाएर तपाईँले एकल यात्रालाई यात्रा गर्दै हुनुहुन्छ होइन त?
हजुर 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 हजुर। त्यसले गर्दाखेरि मैले यो मेरो सिङ्गल भोइस छ अब दुईवटा गीतमा चाहिँ होइन।
हजुर हजुर
अब यहाँलाई भन्नैपर्छ छोटो बाटो भन्ने जुन मेरो लोकपप छ त्यसलाई अलिकति समेटेको छु।
हजुर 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 हजुर
मेरो सङ्गीतलाई मैले अझै फ्युजन गरेर चाहिँ सिर्जना गरेको छु।
हजुर हजुर हजुर।
तपाईँको चाहिँ अलिकति मेलोडी टाइपको चाहिँ तपाईँको जुन नटुङ्गिने यात्रा मेरो एकल यात्रा जुन शब्द छ त्यो
भनेपछि तपाईँको एकल यात्रा चाहिँ अब नटुङ्गिने नै भयो होइन त?
होइन, यो
होइन, बाटोमा नमोडिकन त्यो नटुङ्गिने यात्रा
वास्तवमा भन्नै पर्छ, किनभने हामी जन्मेपछि पक्कै पनि धेरै मोडहरू बाटोहरू हिँड्नुपर्छ, दुःख सुख धेरै।
भनेपछि त्यो इलाम पास्टरको बाटो जस्तो घुमाउरो हुन्छ होइन, त्यस्तै जिन्दगीको मोडहरूलाई त्यसरी मोडाल्नु भयो
हजुर हजुर। हाम्रो यात्रा गन्तव्य यात्रा सायद मलाई लाग्छ मेरो परिकल्पना हो होइन। अब यहाँहरूलाई आफ्नो किसिमले व्याख्या गर्नु स्वाभाविक कुरा।
होइन। कल्पना त अब हाम्रो दर्शकहरूले पनि सबै कल्पना गरेकै हुन्छ होइन, तर तपाईँले कल्पना गर्दा गर्दै तपाईँको चाहिँ जस्तो चाहिँ लगभग लगभग एउटा लिम्बुनी किङ लेडी ल्याउनु भयो होइन गीतमा, दुईवटा राइस किङ लेडीहरूलाई चाहिँ दुईवटा अब एउटा छोटो किङ एउटा लामो किङ, एउटा भनौँ न ठुलो किङ होइन, नेपालको एउटा चर्चित राइस किङ लेडी चाहिँ मेलिना राईलाई पनि समावेश गराइसक्नुभयो।
हजुर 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 हजुर।
तपाईँलाई तिनवटा लेडी ब्युटिफुलहरूसँग चाहिँ काम गर्दाखेरि तपाईँको कस्तो खालको महसुस गर्नुभयो तपाईँले?
बिल्कुल बिल्कुल, यो सही प्रश्न उठाउनु भएको छ यहाँले।
हजुर
वास्तवमा मैले केही अनुभवहरू नयाँ कलाकार साथीहरू मतलब बहिनीहरूसँग पनि अनुभव पाएँ होइन।
हजुर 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 हजुर
एउटा सिर्जना एउटा भूगोल एउटा चाहिँ नि गाउँदाखेरिको एउटा चाहिँ नि होइन एउटा अनुभवहरू।
हजुर
र अहिले अब मेलिना बहिनीले पनि धेरै मेहनतका साथ उहाँले पनि गरिदिनु भएको छ, गीत गाइदिनु भएको छ। उहाँहरूसँगको एउटा अनुभव होइन, मैले भन्नुपर्दाखेरि उहाँहरूसँगको एउटा यात्रामा मतलब अनुभवहरू मैले छुट्टै किसिमको लिएँ होइन।
मलाई लाग्छ यहाँले न्यायपूर्ण गर्नुभएको छ र मलाई एउटा हेल्प पनि गर्नुभएको छ उहाँले विशेष गरी।
अब तपाईँलाई म अलिकति होइन अलिकति यो दमके बजारतिर गइजान्छु। यो चाहिँ अलिकति पृथक अनि यो झापाको एउटा सुन्दर नगर दमकलाई समेटेर बनाएको गीत छ। यो अलिकति हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न मोहनजी।
बिल्कुलै म सुनाउन चाहन्छु। मैले विशेष गरी दमके बजार पूर्वी लोकभाका एउटा कल्चरहरूलाई समेटेर बनाएको छु। दर्शकको बिचमा म राख्न चाहन्छु होइन। विशेष गरी अब यो शब्द हटिया मेला होइन, हरेक चाहिँ पहाडीका ऐतिहासिक रानीटारदेखि लिएर तपाईँको चाहिँ पावा भन्ज्याङ र राँके मेलाका कुराहरूलाई समेटेर मैले जुन बनाएको छु, दर्शकको सामु थोरै गुनगुनाउन चाहन्छु। दमकै बजार जाउँला बुधबार हाटैमा, माया बस्ला सोल्टिने जे हो पहिलो भेटैमा, माया बस्ला सोल्टिने जे हो पहिलो भेटैमा। धन्यवाद।
भनेपछि तपाईँको यो एकाकी यात्राको पहिलो भेटैमा माया बस्ला भन्ने जुन अन्तिमको शब्द गाउनुभयो नि, पक्का पनि मलाई चाहिँ कस्तो फिलिङ भयो भने तपाईँको सीता राई जुन यसको गायिका हुनुहुन्छ उहाँसँग भेट्दाखेरि तपाईँको यो पहिलो भेटैमा माया बस्ला है भन्ने तरिकाले त बनाउनु भएको होइन नि?
हजुर हजुर। त्यस्तो होइन, मैले यहाँलाई अघि मैले केही कुरा राखिसकेको छु। यो शब्द सङ्कलन धेरै वर्षको मैले भनिसकेको छु, मैले धेरै ठाउँ पनि बोलिसकेको छु।
होइन, जस्तो तपाईँले उहाँलाई जुन भोकल गाउन दिनुभयो नि, जस्तो तपाईँको त एकल भयो, तर तपाईँले त्यति दिनसम्म चाहिँ मेलामा पनि सोल्टिनी भेटाउनु भएन होइन, तपाईँले चाहिँ त जस्तो हाट बजारहरूमा पनि भेटाउनु भएन, तर तपाईँले चाहिँ उहाँलाई भेटाएपछि चाहिँ यो गीत दिनुभयो कि जस्तो लाग्यो क्या मलाई चाहिँ नि।
होइन, बिल्कुलै होइन। यो चाहिँ कस्तो भने मेरो सिर्जना थियो होइन, एउटा बजार हटियामा सोल्टा सोल्टिनीको भेट हुँदाखेरिको माया, छोड्दाको माया
हजुर। भनेपछि तपाईँले त एउटा फिलिङ्समा गानुभयो होइन त, यही कुरा हो।
थियो। मेरो अब नाताले पनि मेरो चाहिँ अब सीता एउटा मेरो लुङ्गा हो होइन, एउटा लुङ्गा भनेको दिदीको चाहिँ तपाईँको चाहिँ छोरी होइन, अथवा मामाको छोरी।
भनेपछि तपाईँको अहिले जस्तो नाताको कुरा गर्नुभयो होइन, तपाईँको जति पनि गीतमा चाहिँ जस्तो तपाईँको भान्जी, तपाईँको अब दिदीको छोरी, अब तपाईँले त भनेपछि त यो इन्डस्ट्रीमा तपाईँ पहिलो एउटा त्यस्तो गायक हुनुभयो जसमा चाहिँ आफ्नो सबै आफन्त जति चाहिँ यो गायन क्षेत्रमा हालिदिएपछि त अनि तपाईँको अन्य कलाकारहरू कसरी स्थापित हुन सक्छ तपाईँको?
होइन, बिल्कुलै। अब यो यस्तो भयो, यो कसरी अब यो संजोगमै होला होइन। मैले चाहिँ तपाईँको छ्यामाको छोरीलाई चाहिँ अब उहाँ सीता राई लेख्नुहुन्छ, तर उहाँको मम्मी चाहिँ अब लिम्बुनी हो होइन, मेरो छ्यामा हो। मलाई कुरा राख्नु भएको थियो, अब म यो गीत गाउँछु दाइ भनेर चाहिँ मलाई रिक्वेस्ट गरेपछि
होइन, गीत गाउने कुरा त छँदैछ, तर पनि तपाईँले सबै आफन्त जति चाहिँ ल्याएर चाहिँ इन्डस्ट्रीमा ल्याउनुको कारण चाहिँ कि त तपाईँको जस्तो थेगिम, जुन तपाईँको थेगिम परिवार छ, त्यो थेगिम परिवारको चाहिँ नातागोता सबै नै गायक गायिका बन्नुहोस् भन्ने तपाईँको चाहिँ इच्छा हो कि?
होइन यस्तो हो, अब प्रतिभा हजुर। त्यो त होइन, त्यो त बिल्कुलै होइन।
ए
त्यो चाहिँ अब गायन क्षेत्रमा, सङ्गीत क्षेत्रमा जो कसै आउन सक्छ होइन, तर अब यसो हेर्दा
हजुर। तर विशेष तपाईँले आफ्नो मान्छेलाई नै प्राथमिकता दिनुको कारण चाहिँ
त्यस्तो पनि होइन। मैले अघि भनिसकेँ, संजोगवश उहाँले मन पराउनु भयो शब्द, त्यस्तो होइन, एउटा आफ्नो होइन रिलेसनमा चाहिँ भेट भयो।
भेट भएको हो, बाटोमा भेट भएको हो, एकल यात्राको बाटोमा भेट भएको होइन? रिलेसन त छँदैछ नि, एकल यात्राको बाटोमा भेट भयो त पछाडि रिलेसन बस्यो, यदि रिलेसन नभएको भए लभ पनि पर्न सक्थ्यो होला नि त।
होइन भन्दा मतलब त्यो त्यस्तो अब लभ त होइन होइन, बिल्कुलै। म चाहिँ अब त्यो प्रति अलिक मेरो त्यस्तो ध्यान आकर्षणै छैन है।
हजुर हजुर
म सङ्गीत प्रेमी हो, म सङ्गीतलाई माया गर्छु होइन, त्यसले गर्दाखेरि
हजुर। होइन, भन्न त सबै सङ्गीतकारले सबै गायक गायिकाले म सङ्गीत प्रेमी नै भन्छन्, तर भित्रभित्र रूपमा अर्को सङ्गीत प्रेमी पनि हुन्छ क्या होइन त्यस्तो।
हुनसक्छ त्यो व्यक्तिगत उहाँहरूको अब कसैको त्यो होला त्यस्तो खालको होइन, तर मेरो चाहिँ अब संजोगवश उहाँले त्यो गीतलाई चाहिँ शब्दलाई मन पराउनु भएर उहाँले
हजुर हो, हजुर हजुर। शब्दको आधारबाट तपाईँले ल्याउनु भयो।
रिक्वेस्ट गर्नुभयो। रिक्वेस्ट गरेर चाहिँ ल ठिकै छ त, गाउनुहोस् न त, म पनि अब।
अच्छा, हजुर हजुर हजुर। म चाहिँ अलिकति प्रसङ्गलाई बदलेर कुरा गरौँ होइन। अहिले हाम्रो देशको गृहमन्त्री को हुनुहुन्छ तपाईँलाई थाहा छ?
गृहमन्त्री मलाई लाग्छ जननारायण शर्मा जस्तो लाग्छ।
मन्त्री भन्नुहोस् त फेरि पनि तपाईँलाई हाम्रो देशको राष्ट्रपति अहिले को हुनुहुन्छ?
राष्ट्रपति तपाईँको चाहिँ महिला हुनुहुन्छ तपाईँको, मलाई त्यति याद भएन।
है। होइन, यो देशको स्थिति यस्तै छ अहिले, छिनछिनमा राष्ट्रपति मन्त्रीहरू परिवर्तन भइरहन्छ है।
तपाईँको अहिले चलिआएको हाम्रो बजारको मार्केटमा ग्यासको भाउ कति छ तपाईँलाई थाहा छ मोहनजी?
ग्यासको मूल्य लगभग लगभग 325, ए 300 सरी 1325। हजुर, मलाई त्यतिसम्म याद छ होइन।
तपाईँलाई सीता र मागामा छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ?
अप्ठ्यारो क्वेसन आयो है। अब एकअर्कालाई चाहिँ तपाईँको अलिकति होइन, तर वास्तवमा भन्नुपर्दाखेरि भोइसको हिसाबले र अलिकति लगनशीलता होइन को हिसाबले चाहिँ अब म मालालाई नै प्राथमिकता दिन्छु।
जीवनमा कतिचोटि गफ पर्नुभयो तपाईँ मोहनजी?
जीवनमा अब लभ भनेको त खै एकैचोटि मात्रै परिन्छ होइन।
हजुर, होइन अरू त एकचोटि पर्छ, तपाईँ चाहिँ कतिचोटि पर्नुभयो?
अब लभ भनेपछि चाहिँ अब हेर्नुहोस्, म चाहिँ अब सबैलाई माया गर्ने मान्छे हो,
भनेपछि सबै तपाईँको माया प्रेममा परेका छन् त्यसो भए।
दर्शकलाई माया गर्छु होइन। होइन त्यस्तो होइन, दर्शकहरूलाई सबैलाई माया गर्छु होइन, सङ्गीत प्रेमीलाई पनि धेरै माया गर्छु।
ए हजुर हजुर,
अब म जीवनमा अब एकैजनालाई जीवनको लागि चाहिँ अब एउटा व्यक्तिले मात्रै माया गरिन्छ, अब त्यो माया चाहिँ अब सायद एउटादेखि चाहिँ अब पक्कै पनि हुँदैन होला जस्तो लाग्छ मलाई होइन।
कसलाई गर्नुभयो? होइन पक्कै पनि भएन, तर हुनसक्छ होला नि त।
भएन पनि, हुँदैन पनि
फेरि मागा चाहिँ के छ तपाईँको यसमा?
होइन, हुँदैन त्यो बिल्कुलै। मेरो
तपाईँ त यङ जेनेरेसनको ब्युटिफुल लेडी होइन, अब तपाईँले त माया पक्का पनि गर्नुभएको होला नि त कसैलाई।
गरेको छु, जसले माया गर्छ सबैलाई होइन। अब
अब त्यो त त्यसो त दर्शकहरूले पनि सबै आउनुहुन्छ नि, मैले पनि माया गरेँ भनेपछि तपाईँ त सबैसँग माया प्रीतिको कुरा गर्नुहुन्छ है क्या त्यसो भने?
त्यस्तो होइन, अब आफ्नो कन्सेप्ट हुन्छ माया गर्ने होइन।
हजुर,
अब जस्तै भाइ बहिनी भयो, ड्याडी मम्मी भयो, अनि त्यो पनि भयो होइन, त्यो पनि छ।
होइन त्यो त त्यो त आफ्नो फ्यामिली लभ त छँदैछ नि। मैले सोधेको के भन्दा जीवनमा एउटा त्यस्तो पाइलाको हरेक पाइलामा चाहिँ एउटा साथी चाहिन्छ अरे क्या, त्यसलाई चाहिँ फ्रेन्डली अनि एउटा चाहिँ स्पेसली लभ भनिन्छ होइन। जस्तो माला नेम्बाङ यति ब्युटिफुल हुनुहुन्छ, पक्का पनि ब्युटिफुल लेडीको चाहिँ एउटा चाहिँ होला नि त जीवनको बाटोमा यसो दोहोऱ्याउने चाहिँ के छ?
त्यस्तो त छैन।
अब तपाईँले अघि हाम्रो दर्शकहरूलाई भनिहाल्नु भयो होइन, अघि भनिहाल्नु भयो अब म त जसले माया गर्छ त्यसलाई त म माया गर्छु भने अब मैले पनि माया गरेँ भने त तपाईँले मलाई पनि माया गर्नु हुँदो रहेछ नि त होइन?
अब जस्तै मतलब त्यो त हो।
होइन अब भनेपछि
भनेपछि रातोवालालाई धेरै माया गर्नुहुँदो रहेछ उहाँहरूले।
विशेष
अलिकति यो रातो भागे अब मैले पनि एउटा लभर अहिलेसम्म पाएको थिइनँ होइन श्रोत दर्शकवृन्दहरू, तर जस मागा नेम्बाङ चाहिँ मैले पनि एउटा माया गरेपछि माया पाउने भएछु होइन।
माया माया त गर्छ रातो, किनकि सबैभन्दा धेरै माया चाहिँ हामी रातो भालेसँगै गर्छौँ होइन।
बिल्कुलै बिल्कुलै रातोवाला त मेरो पनि सहमति छ, मेरो पनि सहमति छ, रातोवालालाई बिल्कुलै धेरै माया गर्छु।
भनेपछि अलिकति यस गर्नुभयो होइन, लेडीले चाहिँ अलिकति माया गरोस् भन्ने हो क्या भालेलाई नि। अब जेन्ट्सले गर्न थाल्यो भने त यहाँ फेरि समाजमा अलिकति शब्दलाई अलिकति उच्चारण फरक शैलीले गर्न सक्छन् होइन।
होइन होइन होइन, रातोवाले टपिसमै अब नामै राम्रो भएको कारणले गर्दाखेरि
अनि मोहनजी, जीवनको फुर्किगाहरूमा चढिरहँदाखेरि होइन प्रपोज कतिको आयो तपाईँलाई बाटाहरूमा के फुल दिने मान्छे कतिको आयो?
अब होइन फुल दिने अब साथीहरू अब म त अघि अब
मैले साथीको कुरा गरेँ होइन नि, जस्तो तपाईँको जीवनको बाटोमा हिँड्दाखेरि चाहिँ होइन गीत सङ्गीत गाएर हिँड्दाखेरि चाहिँ जस्तो तपाईँको फुल दिने प्रपोज, म तपाईँलाई माया गर्छु, तपाईँसँग बिहे गर्न चाहन्छु भन्ने चाहिँ कतिको आयो?
आए आउनु त आइहाल्छ होइन। अब एउटा बिजनेसमा
त्यसलाई के गर्नुभयो तपाईँले, एक्सेप्ट गर्नुभयो कि त्यसलाई अस्वीकार गर्नुभयो?
होइन अस्वीकार भन्दा पनि मैले अब एउटा साथीको हिसाबले हेर्नुहोस् मलाई होइन, अब त्यस्तो अब त्यस्तो हो होइन।
हजुर, भनेपछि सम्झाउनेतिर गाग्नुभयो
एउटा हामी तपाईँहरूको साथी हो, राम्रो साथी हो,
कि होइन? तपाईँले सम्झाउनेतिर गाग्नुभयो कि त्यसलाई एक्सेप्ट गर्दै हिँड्नुभयो?
अनि एक्सेप्ट त गर्ने अब त्यस्तो हुँदैन होइन,
होइन होइन, कतिपय एक्सेप्ट पनि गर्दै हिँड्छ नि त
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो बिल्कुलै त्यो अब त्यो हुन्छ। अब एउटा दर्शकहरूले माया गर्ने पाउँछन्
भनेपछि हुन्छ भनेपछि उहाँले चाहिँ जति फुल दिनेहरू सबै चाहिँ एक्सेप्ट गरेर हिँड्नु हुँदो रहेछ होइन।
होइन। मैले भन्नु खोजेको त्यस्तो अब माया गर्नेहरू दर्शकहरू हुन्छन्, साथी व्यक्ति फ्रेन्ड पनि हुन्छ होइन, छ पनि साथीहरू।
हजुर हजुर, भनेपछि अझै पनि तपाईँको गोप्य रूपमा चाहिँ माया गर्ने फुल दिने मान्छेहरू चाहिँ आइरहेको छन् क्रमिक र जहाँ आइराख्ने रहेछ नि त होइन, त्यसलाई चाहिँ गोप्य रूपमा राखिराख्नु भएको छ।
म तर होइन होइन अब होइन त्यस्तो गोप्य भन्दा पनि अब मैले जब यहाँहरूको बिचमा राख्नै पर्छ होइन।
हजुर,
अब साथीहरू त छन्, अब लेडिजहरू धेरै जस्तो मेरो लेडिज साथी नै छ होइन।
भनेपछि हाम्रो गायक मोहन तेलिङले किन चाहिँ साँच्चै तिमी राम्री र यो तिमीलाई देखेपछि ह्यान्डसम हुन मन लाग्यो भन्दाखेरि चाहिँ अब यही धेरै लेडी साथीहरू भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो मोहनजीले यो गीतहरूलाई अझ एक्सप्रेसन्स र अझै पनि अर्को भाकाबाट पनि आउँछ भन्ने विश्वास लिनु पऱ्यो हामीले होइन।
अनि त्यस्तो होइन, अब यो एउटा सिर्जनामा त्यो हुनसक्छ, शब्द हुनसक्छ,
अनि सिर्जना फेरि सिर्जना बन्ने भयो नि त, अझ थपिँदैछ नि त होइन बाटोमा।
त्यस्तो त होइन।
ए हजुर हजुर, भनेपछि जस एउटा उसमा होइन।
साथीहरू छन् होइन, साथीहरूबाट प्रतिक्रियाहरू आउँछन्। अब
मागा चाहिँ तपाईँको चाहिँ के छ धारणा?
बाटोमा कतिको फुल आयो?
बाटोमा फुल त आइ नै हाल्छ, जहाँ फुल छ त्यहाँ त फुल आउँछ नि त।
आएको छ है? ए अब त्यो होइन, मैले एक्चुली होइन, अब जस्तो तपाईँको बाटोहरूमा जहाँ फुल छ त्यहाँ भनेपछि जहाँ पनि तपाईँको फुल दिने मान्छे आएको रहेछन्। अब ब्युटिफुल लेडीलाई नआउने कुरा पनि हुँदैन।
आउँछ आउँदैन।
जसरी मोहनजीले पनि सुरुमा भान्जी भन्नुभन्दा नि अगाडि त फुलै दिएर ल्याएको होला होइन,
ए होइन होइन, त्यो त होइन।
होइन?
त्यस्तो त होइन,
तर बाटोहरूको पलमा चाहिँ जुन तपाईँले चाहिँ अब यतिको उसमा होइन, तपाईँलाई पक्का पनि यतिको ब्युटिफुल लेडीलाई माया गर्ने मान्छे त धेरै नै होलान् होइन, तर पनि स्पेसली तपाईँ कसैलाई सम्झिन चाहनुहुन्छ?
स्पेसल कसैलाई नसम्झे मलाई त्यस्तो स्पेसल सम्झिन।
किन त्यहाँ एकजना सम्झ्यो भने अर्को रिसाउँछ भनेर?
होइन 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 होइन, स्पेसल म तपाईँलाई नै सम्झिन्छु।
आम्बो, होइन फेरि त्यता तपाईँको कोही स्पेसलहरू रिसाउनु सक्लान् नि त होइन?
रातो बाघ।
अँ त्यस्तो हुँदैन, स्पेसल चाहिँ
ए तपाईँ चाहिँ कसलाई सम्झिनुहुन्छ मोहनजी?
स्पेसली म चाहिँ सबैभन्दा धेरै चाहिँ अब मेरो चाहिँ अब दर्शकलाई नै सम्झन चाहन्छु। अब मेरो चाहिँ
भनेपछि दर्शक बिचमा त एउटा केही त छैन नि त्यहाँ।
होइन छैन, मलाई चाहिँ आम दर्शकहरूको सल्लाह सुझाव अनि उहाँहरूले मेरो भूगोल है नयाँ, अत्यन्तै नयाँ, अब म भर्खरै मात्रै एउटा दर्शकको सामु उपस्थित भएको छु होइन,
ए तपाईँ त होइन यो 15-20 वर्षको भूमिगत पश्चात तपाईँ अहिले भर्खर सार्वजनिक हुँदै हुनुहुन्छ होइन,
भर्खर मात्रै
भर्खर
त्यो पनि तपाईँले साङ्गीतिक क्षेत्रमा शान्ति सम्झौता गरेर होइन आफ्नो एकल यात्रालाई लिएर आउनु भएको छ होइन।
हुँदैछु होइन।
अब जस्तो तपाईँहरू अहिलेसम्म अनम्यारिडै हुनुहुन्छ, मागाजी के छ तपाईँको?
अब
भन्नैपर्छ मेरो चाहिँ होइन।
अनम्यारिडै हो भनेपछि मात्र अनम्यारिड कि साँच्चीको अनम्यारिड?
अब बिहे भयो भने त बोलाइहाल्छु नि, साँच्चीको
होइन अनम्यारिडै हो त भनेपछि मेरो गाडी पनि खाली ठाउँ रहेछ।
हो त। अँ त्यो त छ छ छ छ छ
ठिक छ ठिक छ, त्यसो भने होइन। मोहनजी तपाईँको चाहिँ
बिल्कुलै बिल्कुलै यो अब यो विशेष गरी अब यो पारिवारिक कुरा
दिलको भित्तामा, दिलको भित्तामा।
दिलको भित्तामा ठिक छ।
भन्दाखेरि अब उमेर पनि मेरो लगभग हेर्दाखेरि दर्शकलाई थाहा पाइसक्नुहुन्छ होला पक्कै पनि है, यहाँहरूलाई पनि थाहा भइसकेको छ। म जहिले पनि उमेर कतिपय मिडियाकर्मीले सोद्धाखेरि म जहिले पनि भन्ने गर्छु, म जहिले पनि तपाईँको चाहिँ 3 र 8 होइन 18 वर्ष मात्रै पुगेको हुन्छु।
3 र 8 18 वर्ष भनेको चाहिँ के 18 वर्षमा 3जना गाइसक्यो क्या कि के?
त्यसैले गर्दाखेरि अनि त्यसले गर्दाखेरि होइन होइन त्यो पनि भन्नु खोजेँ होइन मैले, त्यति मात्रै मेरो उमेर पुगेको छ।
ए
त्यसले गर्दाखेरि
होइन, म जस्तो तपाईँले 18मा 3 भन्नुभयो होइन, मैले 18 वर्षमा चाहिँ 3जना ल्याउनु भयो कि जस्तो महसुस भयो क्या।
म अहिलेसम्म होइन त्यस्तो होइन, म अहिलेसम्म चाहिँ यङ, आफूलाई चाहिँ यङै भएको फिल गर्छु र अहिलेसम्म चाहिँ अब लगभग लगभग सिङ्गल यात्रा नै छु भन्नुपर्छ।
सिङ्गल यात्रा
र कुनै दिन अब दर्शकको माझमा म पक्कै पनि मेरो फ्यामिलीहरू लिएर आएको दिन चाहिँ म पक्कै भन्ने छु यहाँहरूलाई।
सार्वजनिक गर्छ भनेपछि त्यतिन्जेलसम्म चाहिँ तपाईँको बाटोहरूमा फुल दिने मान्छेलाई मात्र अहिले समय दिने टाइम रहेको छ होइन त?
होइन त्यस्तो पनि होइन, त्यस्तो पनि होइन दर्शक।
यस्तो क्या फुल दिने भन्नाले अब फुल त दिन्छ, दर्शकले दिन्छ, हामीले लिनु पर्यो। हामीले लिएन भने त हाम्रो गीत कसले मन पराउँछ, कसैले सुनि नै दिँदैन, हामीलाई कसैले चिन्दैन, त्यही भएर लिनु त पर्यो।
भनेपछि बाटोमा दर्शकले दिएको फुल लिँदै गीत सुनाउँदै हिँड्ने हो होइन?
अँ त्यो त हो।
त्यसो कि जबरजस्तीको यो चाहिँ अब तपाईँको दर्शकलाई सुनाउँदै हिँड्ने त होइन?
नै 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 जबरजस्ती होइन।
ए अच्छा अच्छा अच्छा, ठिक छ। अनि तपाईँ व्यक्तिगतमा क्वेसनमा पनि जान्छु होइन, तपाईँ के गर्नुहुन्छ व्यक्तिगत रूपमा चाहिँ मागा चाहिँ?
मेरो स्टडी छ, मेरो स्टडी चलिरहेछ।
हजुर हजुर, अहिले कुन लेभलमा हुनुहुन्छ?
म लेभलभन्दा पनि म मेडिकल स्टुडेन्ट हो।
मेडिकल स्टुडेन्ट। हजुर
मेरो ट्रेनिङ चलिरहेछ अहिले, यही दमकमै भन्नुपर्छ होइन,
हजुर,
क्याम्पस मोड निम्स हस्पिटलमा मेरो ट्रेनिङ चलिरहेछ।
निम्स हस्पिटल। हजुर हजुर, तपाईँ के गर्नुहुन्छ सर?
यहाँहरूलाई जानकारी अब सोधे अनुभव मैले यहाँहरूलाई भन्नैपर्छ, आम दर्शकहरूलाई पनि भन्नुपर्छ होइन। विशेष गरी म अहिले एउटा सामान्य बिजनेसम्यान नै हो होइन। म अब यो झापा दमकमा एउटा सानो काष्ठकला फर्निचर, शर्मिला काष्ठकला फर्निचर मैले एउटा चाहिँ सञ्चालन गरेर एउटा चाहिँ, र अन्य मेरो पेसा भनेको त साङ्गीतिक यात्रै हो।
शर्मिला काष्ठकला। अच्छा हजुर, भनेपछि तपाईँ त अझै एउटा के थप्यो भने तपाईँ त गायक पनि, सङ्गीतकार पनि होइन, शब्दकार पनि, सबै पनि।
मोडल पनि अनि
अब आएर अन्तिममा चाहिँ काष्ठ कलाको चाहिँ कलाकार पनि हुनुभएछ भनेपछि।
होइन, यहाँ एउटा व्यक्तिगत एउटा व्यावसायिक त अब प्रायः सबैको हुन्छ होइन, मेरो पनि एउटा सामान्य व्यवसाय हो।
काष्ठकर्मी।
होइन, मैले भन्न खोजेको त्यहाँ थप्यो नि त होइन, एउटा कार त थप्यो नि त होइन, सबैको एउटा एउटा थपिन्छ होइन, दर्शकबिनको पनि धेरै थपिएको हुनसक्छ, तर तपाईँको पनि एउटा थपियो होइन, यी कुराहरू छ त यथावत होइन, होइन त?
त्यसले गर्दाखेरि
अनि तपाईँको जस्तो यो साङ्गीतिक क्षेत्रमा लागिरहँदा मागाजी होइन, तपाईँलाई सबैभन्दा बढी चाहिँ फ्यामिलीको कस्तो सपोर्ट रह्यो?
यो सङ्गीत क्षेत्रमा हिँड्दा जुन चाहिँ मलाई चाहिँ फ्यामिली सपोर्ट चाहिँ छैन, जति पनि सपोर्ट मिलिरहेछ मामाबाटै मिलिरहेछ, भान्जी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सिकाउनुहुन्छ।
भनेपछि मम्मी र ड्याडीले चाहिँ नगर भन्नुहुन्छ होला।
फ्यामिलीबाट त त्यस्तो केही पनि छैन, पढ्नुपर्छ तैँले पढ, अहिले त्यता बाटो नमोड भन्नुहुन्छ होइन।
बाटो नमोड भनेको कता?
मतलब सङ्गीत क्षेत्रमा नलाग्नु नलाग्नु, होइन होइन,
ए सङ्गीत क्षेत्रमा चाहिँ म त यता बा अर्कोतिर हो कि भनेर। ए ए ए ए
अनि त्यस्तो भन्नु फ्यामिली सपोर्ट चाहिँ छैन।
छैन। तपाईँको चाहिँ सर?
मैले अब अघि नै यो प्रसङ्गलाई अब किन जोड्नु अब भन्दा पनि अब आइहाल्यो होइन। एकल यात्रा मैले भनिसकेँ, 15-20 वर्षको अन्तरालमा मेरो एकल यात्रा मैले एक्लै स्ट्रगल गरेँ हो र साथ दिने मम्मी ड्याडीहरूबाट चाहिँ अब साथ छैन, किनभने म सानै हुँदाखेरि मम्मी खस्नु भयो होइन, त्यहाँदेखि म बाहिरै नै छु, अहिले पनि बाहिरै छु होइन।
होइन, जस्तो मम्मी ड्याडीको साथ चाहिँ छ कि छैन? यो एकल यात्रामा सबैभन्दा बढी कसको साथ छ? हजुर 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 हजुर।
त्यसले गर्दाखेरि म एउटा स्ट्रगल, मेरो एकल यात्रा मैले एक्लै गरेको छु होइन। अब त्यस्तो खासै सपोर्ट छैन।
त्यो दुःख पीडालाई समेटेर एकल यात्रा गर्नुभयो।
पक्कै पनि दर्शकहरूले माया गर्नुहुन्छ, श्रोताहरूले पनि माया गर्नुहुन्छ होइन। यहाँहरूको पक्कै पनि मैले मेरो प्रतिभालाई अझै पनि म राम्रो गर्ने कोसिसमा छु, म अझै अध्ययनमा छु।
होइन, जस्तो मैले तपाईँलाई के सोध्न खोजेको भने जस्तो यो यात्रामा हिँडिरहँदाखेरि तपाईँलाई स्पेसल्ली सबैभन्दा बढी उत्प्रेरणा होइन, अनि सबैभन्दा बढी यो यात्रामा साथ दिने चाहिँ को हुनुहुन्छ?
मलाई साथ दिनेमा चाहिँ अब विशेष गरी एल्बम मैले जुन तयारी गर्दाखेरि अब माला नेम्बाङ गायिका मेरो भान्जी होइन, उहाँले पनि एउटा शब्द उहाँले पनि दिनुभयो, उहाँले आफै पनि गाइरहनु भएको छ।
होइन होइन, यो गीत गाउने शब्दहरू त हो नि, तर मैले भन्न खोजेको त स्पेसली सहयोगको तपाईँको उत्प्रेरणा होइन, यो गर्नुपर्छ मोहनजी, यसलाई चाहिँ अलिकति अगाडि बढाउन हाम्रो साथ छ तपाईँलाई भनेर तपाईँको जस्तो फ्यामिली या त इष्टमित्र साथीभाइ को हुनुहुन्छ?
अनि सहयोगको हिसाबले यो एल्बममा
सम्झिँदा कसलाई सम्झिनुहुन्छ स्पेसली?
म सम्झिँदाखेरि यसमा चाहिँ विशेष गरी मेरो मामालाई नै सम्झिन्छु होइन।
मामा भनेको कहाँ हुनुहुन्छ अरे?
राजेन्द्र भन्ने हुनुहुन्छ, राजेन्द्र लिम्बू हुनुहुन्छ, तपाईँको चाहिँ इलाममा हुनुहुन्छ, चौधरीमा।
राजेन्द्र इलामको। अच्छा, राजेन्द्र लिम्बू भनेको हाम्रो स्थानीय निकायको चुनावको उम्मेदवार।
उहाँले चाहिँ बिल्कुलै हजुर हजुर, उहाँ चाहिँ मेरो अलिकति नातेदारको हिसाबले उहाँले सम्झाउनुहुन्थ्यो, यसरी गर्नुपर्छ, ठिकै छ, हामी पनि साथ दिन्छौँ भनेर उहाँले सहयोग गर्नुभयो, मतलब सल्लाह दिनुहुन्थ्यो।
अच्छा हजुर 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 हजुर।
अनि बाबाले चाहिँ मलाई एकचोटि मतलब 2064-65 सालमा होला सायद यही विषयमा कुरा उठाउँदाखेरि ठिकै छ गर्न त, तर अब आफै म्यानेज गरेर गर्नुपर्छ भनेर, आफै गर्नुपर्छ र भनेर चाहिँ भन्नु त्यति हो।
भनेपछि स्पेसल आर्थिक अवस्था घरको कमजोर छ, आफै म्यानेज गर भन्ने कुराहरू गर्नुभयो। भनेपछि अलिकति बाबाको पनि सपोर्ट रहेछ, जे सहानुभूति दिनुभयो।
थोरै केही बाबाले त्यति भनेपछि मैले सहानुभूति दिनुभयो र अन्य कुरो त मैले आफै सिङ्गलले गरेँ।
हजुर। भनेपछि जिन्दगीको गोरेटोको बाटोहरूमा फुल लिनेको साथसाथै फुल लिने सँगसँगै यो यात्रालाई तपाईँले यहाँसम्म ल्याइसक्नु भयो होइन। अब यो यात्रा यहाँसम्म आइसक्यो भनौँ न होइन। अब अलिकति यसलाई मोडिफाई गरेर अब अगाडि बढ्नुहोस्। हाम्रो यो कार्यक्रम टिभी आर्ट तथा यो रातो भाले कार्यक्रमको तर्फबाट नि यहाँलाई शुभकामनाहरू दुवैजनालाई होइन। अबको पालिमा भने तपाईँहरू समक्ष म तपाईँ दुवैजनालाई चाहिँ होइन यो अन्तिम अन्तिम चरण यो कार्यक्रमको हाम्रो दर्शकहरूसँगको छोटो समय छोटो मिठो कुराकानीको सँगसँगै होइन तपाईँहरूले हिजो अस्ति सामाजिक अभियन्ताको रूपमा हिँड्नुभएको छ होइन।
हजुर हजुर,
त्यहाँ दुःख पीडाहरू तपाईँहरूले धेरै भोग्नुभयो होला। 14 दिनको यात्रा लगभग ऊ पूर्वमा कुनै पनि कलाकारहरूले त्यति लामो यात्रा गरेको जस्तो हामीले महसुस हुँदैन होइन। यात्रा तपाईँहरूले सक्सेस गर्नुभयो। अब यो यात्राको क्रममा तपाईँहरूलाई चाहिँ अब फुल लिने त त्यहाँ बाटोमा जति पनि भेटिन्छन् होइन, फुल लिने र दिने त्यहाँ भेटियो होला यात्राको क्रममा दर्शकहरूसँग। तपाईँहरू त कम्तीमा पनि दर्शकहरूसँग प्रत्यक्ष जानुभएको छ होइन। तपाईँहरूले त्यो यात्राबाट चाहिँ सबैभन्दा ठुलो उपलब्धि के पाउनुभयो मागाजी?
विशेष गरेर त अरूलाई हेल्प गर्न पाउँदा ह्याप्पी नै फिल हुन्छ, जसलाई पनि, मलाई मात्रै होइन सबैलाई होइन।
त्यसको उपलब्धि के पाउनुभयो?
त्यसको उपलब्धि के पाउनु,
के पाउनु भएन?
दर्शकको माया होइन, अब श्रोताहरूको माया पायो, त्यही नै हो।
सबैको माया
त्यो एउटा ठुलो उपलब्धि। तपाईँले चाहिँ के पाउनुभयो मन्दिर?
विशेष गरी मैले चाहिँ एउटा सामाजिक हिसाबले हेर्नुपर्दाखेरि विशाल माङुङ बचाउ अभियान जुन तोपगाछी फिल्म प्रणालीले जुन गरेको थियो आयोजना, विशेष गरी उहाँहरूलाई म सम्झन चाहन्छु। र मैले यो गरेको योगदान 15 दिनको जुन योगदानले मैले आफ्नो एल्बमको गीतहरू प्रत्येक जिल्ला, 6वटा जिल्लामा हामी पुग्यौँ। 6वटा जिल्लामा प्रत्येक सहर प्रत्येक गाउँमा सुनाउन पायौँ होइन, दर्शकहरूको माया पनि पायौँ त्यत्तिकै।
सुनाउनु पाइयो।
र हाम्रो सहयोगले थोरै केही विशाल माङुङ बचाउ जुन छ उहाँहरूलाई पनि उपचारमा जुन राहत भयो थोरै केही होइन, त्यसैले गर्दाखेरि म त्यसमा एकदम ह्याप्पी होइन, म खुसी छु।
भनेपछि तपाईँले त्यहाँभित्रबाट एउटा ह्याप्पी मात्र पाउनुभयो, खुसी पाउनुभयो, दर्शकको माया सँगसँगै खुसी पाउनुभयो होइन।
मैले खुसी होइन, एउटा चाहिँ दर्शकको माया पनि पाएँ, माया पाएँ।
ठिक छ। अलिकति चटिलो कुराहरू म त गर्न चाहन्छु तपाईँहरू समक्ष होइन। अलिकति बजारमा हल्ला छ क्या, मोहन धिगिङको गायिका मागा नेम्बाङसँग चाहिँ चट्याङ लागे जस्तो वज्र पर्यो अरे भन्ने एउटा हल्ला छ नि, यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ? मागा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हाम्रो सम्बन्ध चाहिँ एउटा पारिवारिक हिसाबले हेर्दाखेरि चाहिँ मेरो उहाँ चाहिँ मामा हो होइन। अनि व्यावसायिक हिसाबले हेर्दा चाहिँ हामी एउटा गायक गायिका हो, त्योभन्दा अरू के पनि छैन।
यसो हेर्दा पनि अब हामी सम्बन्धले महाभान्जी हो होइन,
यस्तो मान्छे
तर अलिकति ब्युटिफुल भएको कारणले अलिकति बा त्यसो त छ त।
होइन यस्तो हो, अब ब्युटी नै भान्जी हुन्छ, भान्जीको धेरै फ्रेन्डहरू हुनसक्छ होइन।
ए हजुर
कतिले प्रपोज गर्ला, कति के होला, उहाँहरू बिचमा अब त्यो चट्याङ बज्र होला र हामी बिचमा चाहिँ पक्कै त्यो हुँदैन होइन। दर्शकहरूलाई भोलि पनि थाहा पाउने कुरो, पछि पनि थाहा पाउने कुरो मैले यहाँ भन्नै पर्छ होइन। अब आम दर्शकको सामु मैले यो भनिरहेको छु।
हजुर हजुर, मैले एउटा कुरो बुझ्न मन छ, अघिदेखि तपाईँले सुरुदेखि भन्नै पर्छ भन्नै पर्छ भन्नै पर्छ भनेर राख्नु भएको छ, आखिर भन्नु चाहिँ के पर्छ ल भनिदिनुहोस् न त।
भन्नै पर्छ भनेको कुरा चाहिँ मैले यथार्थ कुरोलाई चाहिँ दर्शकको सामु भन्नै पर्छ होइन।
सबै भन्नै पर्छ।
अनि फेरि पनि तपाईँले भन्नै पर्छ भनेर राख्नु भएको छ, आखिर त्यो भन्नै पर्छ शब्द त्यो चाहिँ के चाहिँ छ त त्यस्तो चिज?
मैले चाहिँ प्रस्ट्याएर चाहिँ अब सबै दर्शक सामु हाम्रो मतलब हामीले लागेको कुराहरू, यो आवाजहरू होइन दर्शक सामु पुगोस् भन्ने खोजिरहेको वास्तवमा भन्नुपर्दाखेरि चाहिँ अब यसको गलत अर्थ नलागोस् होइन। अब चट्याङको कुरो आयो, चट्याङको कुरा त अब अहिले अब
ठिक हो।
होइन, तपाईँहरूको जस्तो बिचमा चाहिँ चट्याङ हानियो भनेको मतलब के भन्दा सम्बन्धमा अलिकति खटपट आयो भन्ने कुराहरू आयो,
यस्तो सम्बन्धमा खटपट भन्नु त्यो मान्छेको सोचाइमा भर पर्ने कुरा हो, तर हाम्रो रिलेसन त हामीलाई थाहा हुन्छ नि, किनकि म उहाँको बान्जी हो, मेरो उहाँ मामा हो।
त्यतिमै एउटा सीमित राख्नु भयो होइन।
अनि अब जस्तै मामा भान्जीमा
भनेपछि त्यस्तो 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 त्यो के अरे उडुस भन्छ होइन हाम्रो सामाजिक, उडुस छिरेर खटपटी भए जस्तो त भएको छैन।
त्यस्तो त छैन छैन छैन।
छैन छैन छैन।
उडुस छिरेको छैन भनेपछि छिर्नु त भविष्यमा छिर्न सक्ला नि त फेरि।
यति
त्यो त भोलिको दिनको कुरा हो, भोलि नै हेरौँ के हुँदै जान्छ।
भनेपछि दर्शकवृन्दहरू उहाँहरूको सम्बन्धमा फेरि पनि उडुस छिरेर खटपटी चल्ने सम्भावना रहेछ भनेपछि होइन त?
यस्तो हो, अब अहिले हामी
त्यो उडुसको काम हो, उडुसले भोलि नै गर्छ,
एउटा होइन,
उडुसको काममा उडुसकै छोडिदिउँ होइन, ठिक छ ठिक छ।
उडुसले नै गर्छ भोलि।
एउटा हामी नयाँ एउटा नयाँ ढङ्ग, एउटा नयाँ परिकल्पनामा हामी दर्शक सामु उपस्थित भएका छौँ। त्यसले गरी हाम्रो शब्दहरूले पनि त्यो हुनसक्छ होइन, कतिको मनमा त्यस्तो हुनसक्छ होइन। अब नुमारो साँच्चै तिमी राम्री होइन, अब सम्बन्ध पनि फेरि मामा भान्जीको, फेरि हामीले गीतहरू गाउँदा पनि हामी मामा भान्जी चाहिँ किन कम्पोज हामी सँगै गरेका छौँ होइन।
यस्तो
हामीले मात्रै सँगै गरेकोले गर्दाखेरि हामी लगभग एक साल अगाडिदेखि नै हामी दुईजना सँगसँगै प्रोग्राममा एटेन्ड भएका छौँ।
भनेपछि तपाईँहरू त्यो सीता राईलाई छोडेर किङ is lady Melina राईलाई छोडेर तपाईँले एक वर्षदेखि आफ्नै भान्जीलाई चाहिँ सहयात्रीको रूपमा यात्रामा समावेश गराउँदै हुनुहुन्छ।
अब किन भन्दाखेरि भान्जी अब नजिक होइन, अब हामी नजिकै नजिक नजिक
सबैभन्दा नजिकै मै छु,
ए भनेपछि उहाँको मनभित्रको नजिक
अब मनभित्र होइन, घर पारिवारिक हिसाबले, घर बसाइको हिसाबले पनि होइन।
मनभित्रको नजिक, घरभित्र नजिक, सबै नजिक।
होइन, नजिक म चाहिँ उहाँको नजिक छु भनिसकेपछि अलिकति पक्का पनि चाहिँ बाटोहरूको मोडमा चाहिँ होइन स्ट्रेट बाटो परे जस्तो छ।
होइन, बसेको नजिकले गर्दाखेरि नजिकले अब हामी एउटा पारिवारिक पनि नजिक होइन,
अच्छा अच्छा, बसाइको नजिक छ,
एउटा रिलेसन पनि छ।
त्यसले गर्दाखेरि अब सीता चाहिँ बहिनी अब त्यति टाढो बस्नुहुन्छ होइन, उहाँ फिल्मतिर रहनुहुन्छ, अहिले भित्र रहनुहुन्छ, उहाँलाई टाइम दिनु सक्नुहुन्न।
ठिकै छ। अहिलेको हजुर हजुर
अनि फेरि अब मेलिना बहिनी आफै बाहिर गइराख्नुहुन्छ, उहाँको व्यस्त छैन,
Rai is king lady Melina Rai अब अहिलेको व्यस्त गायिका होइन।
व्यस्त गायिका, त्यसले गर्दाखेरि अब
अब राई is king भनेर राजपाललाई चिनिन्छ भने अहिले हामीले यो कार्यक्रमबाट चाहिँ Rai is king lady Melina Rai भनेर आजबाट हामीले चाहिँ यो कार्यक्रममा भनिरहेका छौँ होइन। अब यो अन्तिम चरणको यहाँहरूमा चाहिँ अन्तिम चरणमा आइसकेका छौँ होइन। यो कार्यक्रममा एकदमै टाढाबाट तपाईँहरू पाइलिनु भयो होइन, यो कार्यक्रममा आइदिनु भयो, रातो भालेसँगको कुराकानी अनि यो टिभी 8मा चाहिँ आएर तपाईँहरूले यो आफ्नो दुई चार कुराहरूलाई चाहिँ चढाउँदै हुनुहुन्छ, फुलहरू टिप्दै हुनुहुन्छ। अब दर्शकको फुल टिप्न बाँकी नै छ कति पनि होइन। अब अन्त्यमा तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी त म युट्युब च्यानल टिभी 8बाट सञ्चालित रातो भाले का चाहिँ प्रस्तोता अशोक छेत्रीलाई धन्यवाद दिन चाहन्छु। मैले जुन भन्न लागेको मतलब मेरो मनका कुराहरू दर्शक सामु, आम दर्शक सामु चाहिँ मैले आफ्नो भनाइराख्नु पाउने एउटा मौका दिँदाखेरि म उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। रातो भाले विशेष thanks दिन चाहन्छु।
रातो भाले धेरै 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 मुरी मुरी धन्यवाद तपाईँलाई
र हामीले आम दर्शकको सामु हाम्रो आवाजहरूलाई पुर्याइदिनु दिनुभएको छ होइन, यहाँहरूलाई हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
पुर्याइदिनु भयो।
र विशेष गरी त रातो भालेलाई पनि म सहेपी जहिले पनि म उहाँलाई सम्झन चाहन्छु र धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्दहरू, सदा चाहिँ हामीले रातो भालेसँगको कुराकानी कार्यक्रममा हामीले कलाकार, राजनीतिक सबै क्षेत्रका यहाँनिर गेस्टहरू ल्याउने गर्छौँ। आजको क्रममा गायक, लोक गायक, पूर्वमै अहिले चलेका गायक मोहन थेग्लिम र गायिका मागा नेमाङलाई निम्ताएका थियौँ र यहाँसँगको कुराकानी यहाँहरूमाझ राखिसकेका छौँ। फेरि पनि अर्को हप्ता हामी यस्तै यस्तै गेस्ट लिएर आउने नै छौँ। तबसम्मको लागि टिभी 8 हेरिराख्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै म प्रस्तोता क्यामेरामा प्रमिस लिम्बू र सहकर्मी जीके राई उहाँलाई पनि धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। हस्त, नमस्ते।